सकेपछि यहाँहरूले आफ्ना लागेका सुझावहरू, आफ्ना कुराहरूलाई पक्कै पनि राख्नुहुनेछ। मैले यही अनुरोध गर्दै मैले यो छैटौँ टाइगर कपको आयोजकको हाम्रो यो शुभारम्भ हो, पहिलो पत्रकार सम्मेलन हो, यहाँहरूलाई यही जानकारी गराउँदै मैले यो वाचन गर्ने पुनः अनुमति माग्दै म सुरु गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपाल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। पोखरा क्षेत्रमा रहेर विभिन्न पेसा व्यवसायमा सफलता प्राप्त गरी समाजसेवा लागेका युवा साथीहरू मिली स्थापना गरिएको संस्था टाइगर ग्रुप पोखरा नेपालको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082को पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजना नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा समायोजनमा यही माघ 9 गतेदेखि 17 गतेसम्म 30 जनवरी टु 31 जनवरी 2026सम्म भ्रमण वर्ष 2025 एवं पर्यटनको राजधानी पोखरा सहरको पोखरा रङ्गशालामा हुन गइरहेको छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082को तीव्र गतिमा तयारी कार्यक्रम भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। यस प्रतियोगिताको खेल एफआइबिबी नेपाल भलिबल सङ्घ तथा आयोजक संस्थाको नियमअनुसार खेल खेलाइनेछ। यस वर्ष प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 7 टिम गरी कुल 14 टिमको सहभागिता रहने कुरा स्मरण गराउन चाहन्छु। यो प्रतियोगिताको छैटौँ संस्करणसम्म आइपुग्दा विगत वर्षहरूमा जस्तै विदेशी टिमहरूको पनि सहभागिता रहनेछ। विदेशी टिम महिलातर्फ United Passion Volleyball Club Thailand र थाइल्यान्ड क्विन्स थाइल्यान्ड सहभागी हुँदैछन् भने पुरुषतर्फ मालदिप्स र भारतीय टिमले सहभागिता जनाउने जानकारी गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। त्यसैगरी महिलातर्फ Nepal Police Club, Nepal FF Club, Tribhuvan Army Club, Tiptop New Diamond, Youth Sports Club, Everest Volleyball Club Rupandehi, United Passion Volleyball Club Thailand र थाइल्यान्ड क्विन्स थाइल्यान्डले सहभागिता जनाउनेछन् भने पुरुषतर्फ सहभागी टिमहरू गण्डकी प्रदेश भलिबल सङ्घ Pokhara, Nepal Police Club, Nepal FF Club, Tribhuvan Army Club, Parbat जिल्ला भलिबल सङ्घ, मालदिप्स भलिबल एसोसिएसन मालदिप्स र गुजरात भलिबल क्लब भारत रहेका छन्। यसपटक गत वर्षको तुलनामा पुरस्कार राशि वृद्धि गरी प्रतियोगितामा विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई गत साल जस्तै समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक प्रथम पुरस्कार 6,66,666 र द्वितीय पुरस्कार 3,66,666 र तृतीय पुरस्कार 1,66,666 रुपियाँ रहेको छ भने सर्वोत्कृष्ट हुन सफल खेलाडीहरूलाई नगद 26,666 सहित सिल, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै विधागततर्फ विजेता खेलाडीहरूलाई 11,666 बराबरको आकर्षक उपहारको समेत व्यवस्था गरेका छौँ। साथै यस प्रतियोगिताको लागि भारत र मालदिप्सबाट पहिलो पटक अन्तर्राष्ट्रिय भलिबल रेफ्रीहरू सहभागिता हुने जानकारी गराउन चाहन्छौँ। यो प्रतियोगिता आयोजना गर्दा करिब 1 करोड 80 लाख खर्च लाग्ने अनुमान गरेका छौँ भने उक्त रकम सङ्कलनका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, अर्ध सरकारी विभिन्न सङ्घ संस्था एवं स्वदेश तथा विदेशमा रहनु भएका सम्पूर्ण भलिबल खेलप्रेमी महानुभावहरू साथै शुभचिन्तकहरूबाट आर्थिक सहयोगको प्रतिबद्धता पाएका छौँ। प्रतियोगितामा बचेको रकम विगत वर्ष जस्तै स्वास्थ्य, शिक्षा, खेलकुद एवं सामाजिक क्षेत्रमा लगानी गरिरहेको कुरा स्मरण गराउन चाहन्छौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन र दर्शकलाई सहज ढङ्गले खेल हेर्ने अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट तथा स्टेज आकर्षण एवं भव्य तयारीका साथ अगाडि बढेका छौँ। साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको समेत बेजोड प्रस्तुति रहनेछ। यस वर्ष दर्शकहरूको सहजीकरणको लागि रु 3500 को अनलाइन सिजनल टिकटको व्यवस्था गरी वितरण समेत गरिसकेका छौँ। उक्त वितरण डबोरेक इनोभेसन प्राली रिभेलको सहकार्यमा गरेका छौँ। सदाझैँ ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको महानुभावहरूलाई निःशुल्क खेल हेर्न र उहाँहरूको लागि सकेसम्म छुट्टै बस्ने व्यवस्था गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी तथा रिपोर्टिङ गर्ने मिडियाकर्मीहरूको लागि विशेष सुविधा प्रदान गर्ने गरी स्टेज व्यवस्थापन गर्नेछौँ। प्रतियोगितामा सुरक्षालाई मध्यनजर गर्दै दर्शक महानुभावहरूलाई सुरक्षा व्यवस्था मिलाई कोर्टमा प्रवेश गर्न सहजीकरण गरिनेछ।
प्रतियोगितालाई समयानुकूल डिजिटल प्रविधि मैत्री बनाउँदै प्रतियोगिता स्थलमा एलइडी स्क्रिन, डिजिटल बोर्डको व्यवस्थालाई निरन्तरता दिने गरी प्रतियोगितालाई थप प्रविधि मैत्री बनाई अन्तर्राष्ट्रिय स्तरमै चिनाउने प्रयास गर्नेछौँ। यसपटक ख्यातिप्राप्त मिडिया कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने गरी सम्झौता भइसकेको जानकारी समेत गराउन चाहन्छौँ। प्रतियोगितालाई सफल बनाउन आयोजक संस्था टाइगर ग्रुप पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्माको अध्यक्षतामा 107 सदस्य मूल आयोजक समिति गठन गरिनुका साथै विभिन्न 14 उपसमितिहरू गठन गरेर तयारी अगाडि बढाइराखेका छौँ। यस वर्ष प्रतियोगिताको संयोजक संस्थाका सदस्य राजकुमार गुरुङ र सहसंयोजकमा डोलराज पोखरेल रहनुभएको छ भने त्यसै गरी प्रतियोगितालाई व्यवस्थित बनाउन अतिथि स्वागत सत्कार उपसमितिमा संस्थाका उपाध्यक्ष देवेन्द्र केसी र महासचिव प्रकाश बराललाई जिम्मेवारी दिएका छौँ भने आर्थिक उपसमितिमा कोषाध्यक्ष हरिकुमार श्रेष्ठ, मञ्च व्यवस्थापन उपसमितिको संयोजकमा रामकृष्ण ज्ञवाली, सचिवालय व्यवस्थापन उपसमितिमा संस्थाका सचिव टिभी नेपाली, प्रचार प्रसार व्यवस्थापन उपसमितिमा टोलराज पोखरेल, खेल मैदान उपसमिति व्यवस्थापनमा खुम थापा, स्वयंसेवक एवं सुरक्षा व्यवस्थापन उपसमितिमा वीरेन्द्र खड्का, यातायात व्यवस्थापन उपसमितिमा गोविन्द बहादुर थापा मगर, प्राविधिक व्यवस्थापन उपसमितिमा हेमबहादुर गुरुङ, स्वास्थ्य व्यवस्थापन उपसमितिमा सुखराज कणेल, विदेश समन्वय व्यवस्थापन उपसमितिमा ध्वजकुमार गुरुङ, संस्कृति व्यवस्थापन उपसमितिमा राजु थापा, टिम समन्वय तथा ट्रफी मेडल व्यवस्थापन उपसमितिमा संयोजक राजकुमार गुरुङ र होटल तथा आवास व्यवस्थापन उपसमितिमा शङ्कर गुरुङलाई संयोजक तोकिएको छ। अन्तमा प्रतियोगितालाई भव्यसँगै मर्यादित रूपमा अघि बढाउन स्वदेश तथा विदेशमा रहनुभएका भलिबल प्रेमी, खेलप्रेमी महानुभावहरूलाई आग्रह गर्दै राजनीतिकर्मी, स्थानीय तह, स्थानीय प्रशासन, सुरक्षाकर्मी, सञ्चार माध्यम, उद्योगी व्यापारी, नागरिक समाज, विभिन्न सङ्घ संस्था, खेलकुद सङ्घहरू, सङ्घ संस्थाहरूलाई विगतको वर्षमा जस्तै झैँ आर्थिक, भौतिक एवं नैतिक सहयोगका लागि समेत हामी यहाँहरू मार्फत हार्दिक आह्वान गर्दछौँ। साथै यस प्रतियोगितालाई यहाँहरूको छापा तथा विद्युतीय सञ्चार माध्यमबाट व्यापक रूपमा प्रचार प्रसार गरी सदाझैँ सहयोग गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। धन्यवाद। नारायण प्रसाद शर्मा अध्यक्ष, टाइगर ग्रुप पोखरा नेपाल। जय भलिबल, जय खेलकुद, जय टाइगर ग्रुप। मिति 2082 पौष 8 गते। धन्यवाद।
अब यो तौल भएको।
साथीहरूलाई अब विगतका जस्तै हामीले आज यो पहिलो प्रेस मिट हो, यहाँहरूका केही जिज्ञासा सुझाव मैले अनुरोध गरेँ।
थोरै जिज्ञासा राख्न, जस्तै हाम्रो गण्डकी प्रदेशको टिम चाहिँ कस्तो खालको बन्दैछ, सायद अब अरुणा साईकै नेतृत्वमा बन्ने होला के छ, अनि विदेशी खेलाडी हाम्रो टिमको लागि ल्याउँदै हुनुहुन्छ हुनुहुन्न, अनि यो टिमको लागि अधिकतम कतिजनासम्म विदेशी राख्ने अब प्रावधान राख्नुभएको छ तपाईँहरूले यसपालि होइन? अनि अब विदेशी टिमहरूको उनीहरूको टिम चाहिँ कस्तो खालको टिम हो, त्यो पोहोरकै स्टाइलको जस ठिकै थियो होइन, अब त्यही खालको हो कि अथवा त्योभन्दा अझ राम्रो हो कि त्यहाँको कुन लेभलको टिमहरू आउँदैछ? अनि अर्को टिकटको कुरा, सिजनल त 3500 भन्नुभयो, अरू टिकट चाहिँ कति हुन्छ यसको सुरुको अब प्री क्वार्टर, क्वार्टर, सेमी फाइनलको कसरी कसरी राख्नुभएको छ? अनि अहिले चाहिँ सिट क्षमता पनि बढाउँदैछु भन्नुभएको थियो होइन, सिट क्षमता चाहिँ त्यहाँ चाहिँ हामी पहिला चाहिँ लगभग कति गर्थ्यौँ र अहिले चाहिँ कति बढाउँदैछौँ, त्यसलाई पनि प्रश्न पारिदिनुहोस्। धन्यवाद।
जना सरलाई धन्यवाद। गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष राजेन्द्र जीसी यहीँ हाम्रो स्टेजमा हुनुहुन्छ। त्यस्तै महासचिव टलसिंह थापा मगरज्यू पनि यहीँ हुनुहुन्छ। अब हामी एउटा क्लब हो, विभिन्न भलिबल सङ्घमा रहे पनि हामी एउटा ग्रुप क्लबले आजसम्म यो छैटौँ संस्करणसम्म यहाँहरूकै साथ सहयोगले आज यो पहिलो छैटौँ संस्करणको प्रेस मिट गर्न गइरहेका छौँ। अब यसको बारेमा पक्कै पनि हाम्रो कार्यवाहक अध्यक्षज्यूले यहाँहरूलाई यो जानकारी गराउनुहुनेछ र हामीसँग समन्वय गरिसकेपछि पनि हामीले गण्डकी प्रदेशमा यत्रो अन्तर्राष्ट्रिय लेभलको भलिबल प्रतियोगिता भइरहँदा गण्डकी प्रदेशले दुई पटकसम्म विजेता एउटा प्रदेशको रूपमा पनि स्थापित भइसकेको छ। यो पटक पनि यहाँहरूले अब भलिबलको नियमअनुसार, काबाको नियमअनुसार, एनबिएको नियमअनुसार 3जना विदेशी खेलाडी ल्याएर राख्न पाउने भन्ने अब एउटा कानुनी प्रावधान पनि भएको कारणले साथीहरूले यसको बारेमा पक्कै पनि जवाब दिनुहुनेछ र यो टिमलाई गण्डकी प्रदेशले अब एउटा राम्रो खेलाडीहरू लिएर आएर यहाँका खेलिराखेका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई समेत समेटेर पक्कै पनि सहभागिता गराउनु हुनेछ भन्ने कुरा हामी आयोजकले महसुस गरेका छौँ। एउटा कुरो र अर्को कुरो सिजनल टिकट हामीले 3500 गऱ्यौँ। यो अलिकति अब यो 9 दिनसम्मको टिकट हो र अर्को अनलाइन सिस्टममा गरिसकेका छौँ। र अर्को प्रवेश शुल्कको कुरा गर्नुभएको छ यहाँले। अब हामीले अब यो टिमहरूको आउने सहभागिता हुने कुराहरू अझै कन्फर्म भइसकेपछि र अर्को कुरा हाम्रो यो लेआउट हेरिसकेपछि अब टिकटलाई कसरी व्यवस्थित गर्ने प्रवेश शुल्कलाई भनेर हामीले सुरुबाट 300 रुपियाँबाट सुरु गरौँ कि भन्ने हाम्रो एउटा संस्थाको टेन्टेटिभ छलफल भएको छ।
यो हामीले अर्को पत्रकार सम्मेलनमा यहाँहरूलाई पहिलो दिन यो, दोस्रो दिन यो, यति यति लिनेछौँ भनेर हामीले पक्कै पनि जानकारी गराउनेछौँ। र अर्को दिना सरले भनेको प्याराफिटको बारेमा विगत वर्षको भन्दा यो पटक यो थाई प्याराफिटको बिच भागमा हामीले 3 रो प्याराफिट स्थापना गरिसकेका छौँ। राष्ट्रिय खेलकुद परिषदको सहयोगमा काशी जिल्ला खेलकुद विकास समितिको समन्वयमा, प्राविधिक समन्वयमा त्यहाँ 3 रो 3 लाइनको थाई प्याराफिट बनिसकेको छ। र अहिले मैले हजुरलाई जानकारी गराउँदा प्राविधिक दृष्टिकोणले मिलेमा हामीले त्यसको दायाँ बायाँ अस्थायी प्याराफिट त्यस्तै तरिकाको 3 लाइनको अस्थायी प्याराफिट थप्ने कुरा हामीले थप्न लागिरहेका छौँ। त्यहाँ थपियो भने पक्कै पनि विगतको भन्दा यो पटक बढीमा 500 देखि 600 जना दर्शक महानुभावहरूलाई बस्ने व्यवस्था मिल्छ कि भन्ने हाम्रो अनुमान छ।
म प्रश्न राख्छु। जस्तो प्रदेशका टिमहरू त हामीले समावेश गरेका छौँ, यसपालि चाहिँ पर्वत जिल्लातिर पुगेछौँ। अर्कोचोटि अब 77 जिल्लाले सहभागिता जनाउँछु भन्यो भने टाइगर कपमा कसरी छनौट गर्नुहुन्छ? यसपालि चाहिँ पर्वत कसरी समावेश गर्नुहुन्छ? कस्तो टिम हो यो भनिदिनु न।
अब साँच्चै वास्तवमा यो नामै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिप भनिसकेका छौँ टाइटलमै। अहिले पर्वत जिल्ला भलिबल सङ्घलाई कसरी समावेश गर्यो भने विगतमै ऊ समावेश हुन खोजेको थियो। अहिले यहाँ हजुरहरूले टिपटप हेल नेपालको नाम सुन्नु भएन। टिपटप हेल नेपालको नाममा अहिले पर्वत जिल्ला भलिबल सङ्घ रह्यो। उहाँबाट खेल्ने खेलाडीहरू अहिले पर्वत जिल्ला भलिबल सङ्घबाट खेल्ने हुने भयो र उहाँले पनि बाहिरको खेलाडी हामीले निर्णय गरिसक्यौँ भनेर पर्वत जिल्लाले नै हामीलाई जानकारी गराइसकेको छ। र अरू जसरी टिपटप हेल नेपालमा यहाँ नेपाली खेलाडीहरू खेल्नु भएको थियो, उहाँहरू सहितको विदेशी 3 जना खेलाडी सहितको सहभागिता पर्वत जिल्ला भलिबल सङ्घले लिने भएको कारणले अहिले उहाँको पर्वत जिल्लाको नाम हामीले यहाँ समावेश गरेका छौँ। अहिले यो पटक छैटौँ टाइगर संस्करणमा टिपटप हेल नेपालले भाग नलिने कुरा र पर्वत जिल्ला भलिबल सङ्घले भाग लिने कुरा जानकारी हामीलाई गराएको हुनाले हामीले यो नामलाई समावेश गरेका हौँ। टिपटप हेल नेपालले किन भाग लिन चाहनु भएन भने अब अहिले एनबिए कप आउँदो पुसको, अब यही पुसको 10 गतेबाट काठमाडौँमा चल्दैछ। यसको लगत्तै फेरि हाम्रो माघको 9 गते भयो। अब विदेशी खेलाडी समावेश गर्नुपर्ने र उहाँहरूलाई अब हरेक हिसाबले अब आर्थिक रूपमादेखि लिएर अरू हिसाबले पनि होला सायद यो पटक हामीलाई गाह्रो भयो। हाम्रो सट्टामा पर्वत जिल्ला भलिबल सङ्घले लिन्छ, किनभने उहाँहरू एउटै टिपटप हेल नेपालकै क्लबको साथीहरू पनि रहेको हुनाले हामीले त्यताबाट यसलाई सहभागी गराइयो। अब 77 जिल्लाका साथीहरूले भाग लिने भन्ने कुरा वास्तवमा उठाएको राम्रै हो। यो च्याम्पियनसिपभित्रको र हिजोका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलेका खेलाडीहरूको बिचको मात्रै प्रतिस्पर्धा भएको कारणले हामीले योभन्दा माथि अब 9 दिन त्यसरी नै लाग्ने भयो। हेर्नुहोस्, अब यसरी सहभागी गराउने योभन्दा लामो समय पनि लाग्ने भएको कारणले यसको अलिकति रिजल्ट पनि अलिक कम आउने भएको कारणले यसलाई जस्तै अब मालदिप्सको राष्ट्रिय स्तरको टिम आउने हो, अब गुजरातको त्यहाँको विजेता टिम आउने हो, अब महिलाहरूको टिममा त थाइल्यान्डकै दुईवटा राम्रा टिमहरू आउने हो, विदेशी टिमहरू 4वटा र स्वदेशी टिमहरू पनि भएको कारणले यसलाई हामीले विगत वर्ष जस्तै यसलाई निरन्तरता दिँदै आइरहेको छ।
दाइ एउटा सोधौँ, म माथि बसेको सोधिहालेँ। विजेता, गत वर्षको उपाधि विजेता आयोजक टिमको नाम चाहिँ यहाँ देखिएन। महिलाको टाइगर कप, टाइगर ग्रुपकै टिम चाहिँ यहाँ देखा परेन नाम चाहिँ, होइन कि मैले छुट्याएको हो कि छुटेको हो कि नभएको हो कि?
यो अहिले यसलाई म भनिहालेँ, अब केशवजीले राखिहाल्नुभयो। गत वर्ष हाम्रो महिला क्याप्टन अरुणाजी यहीँ हुनुहुन्छ, उहाँ टाइगरको पनि सदस्य, एकपटक आयोजकको तर्फबाट खेल्न पऱ्यो, अब एउटा अलिकति अनुभव पनि बटुल्न पऱ्यो, आयोजकले पनि एउटा टिम लिँदा राम्रै हुन्छ, खर्च बरु बढी खर्च गरौँला भन्ने तरिकाले 3जना थाइल्यान्डको महिला खेलाडीहरू लिएर आएर अरू हामी नेपाली खेलाडी नै समावेश गरेर खेल्यो। अब हामी खुसीको कुरा, यहाँहरू सबैको खुसीको कुरा, आयोजक भने पनि गण्डकी प्रदेश भने पनि हामी सबै यहीँको भएको कारणले हामी विजेता पनि भइयो। अब यो पटक हामीले आयोजकले अब दुइटै टिम सहभागी नगराउँ भन्ने तरिकाले अहिले मैले यहाँ महिलाको टिममा एभरेस्ट भलिबल क्लब रूपन्देही पढेँ। अब रूपन्देहीकै खेलाडी छन् महिला खेलाडीहरू धेरै, मिना सुनार जस्ताहरू टिम सबै रूपन्देहीमै भएको कारणले हाम्रो क्याप्टन पनि नेपाल भलिबलको महिला क्याप्टन पनि टाइगरको सदस्य पनि अब अहिले त्यो एभरेस्ट भलिबल क्लबबाटै खेल्ने गरी उहाँहरूले पनि विदेशी 3जना महिला खेलाडी लिएर आउने गरी एभरेस्ट भलिबल क्लबले यहाँ भाग लिएको कुरा मैले राखेँ।
मेरो एउटा प्रश्न त होइन, तपाईँहरूलाई सुझाव नै भनौँ। हामी भलिबल राष्ट्रिय खेल भनिरहेको छौँ अनि राष्ट्रिय खेलमा अब एनबिए पनि सुरु हुँदैछ।
मैले ठ्याक्कै एनबिएमा देखेको क्लब, यहाँको देखेको क्लब भएर त्यो एउटा जिज्ञासा लाग्यो अथवा सुझाव दिन मन लाग्यो। के भन्दाखेरि चाहिँ तपाईँ भलिबल सङ्घको सल्लाहकार भएको हिसाबबाट पनि भलिबलमा काम गर्ने, भलिबल क्षेत्रमा तपाईँले काम गरिरहेको अथवा विभिन्न सङ्घ संस्थामा बसेर काम गरिरहेको दिग्गजहरू यहाँ हुनुहुन्छ। मलाई त्यो चाहिँ के लाग्यो, एनबिए कपमा सहभागी क्लबहरू जस्तै रुकुम पश्चिम भलिबल क्लब भनेर आयो होइन, रुकुम पश्चिम, यहाँ चाहिँ पर्वत आयो। अब हामीले भलिबललाई साँच्चै फुटबलमा एउटा हुन त अहिले फुटबल पनि सुस्ताइरहेको अवस्था छ, फुटबलले ए डिभिजन सी डिभिजन त्यसरी बी डिभिजन सी डिभिजन गर्दैछ नि त, भलिबलमा पनि त्यसरी जाउँ न। एउटा जिल्लाले प्रतिनिधित्व गरेको राम्रो हो, फेरि जिल्लाले किनभने कास्की जिल्ला जान्छ, स्याङ्जा जिल्ला जान्छ भने राम्रो हो, तर प्रतिनिधि रूपबाट चाहिँ त्यो लगाउँ न, हामीले भलिबललाई पनि एउटा व्यवस्थित लगाउँ, राष्ट्रिय खेल भनिराखेका छौँ हामीले चाहिँ। अब हामीले कुरा गर्दाखेरि चाहिँ अब टिपटप हेल्प नेपाल आइरहन्थ्यो, सुनिरहन्थ्यो, अब पर्वत अर्कोचोटि आउँछ कि आउँदैन त्यो पर्वत होइन? स्याङ्जा आयो भने अर्कोचोटि आउँछ कि आउँदैन स्याङ्जा खेल्न? हुन त टाइगर कपमा तपाईँले भने जस्तो अब विभिन्न जिल्ला आयो भने समेट्नु छुट्टै कुरा हो, तर एनबिएले गर्ने एउटा प्रतियोगिता टुर्नामेन्टमा कुनै बेला चाहिँ बुलबुले रारा आउँथ्यो नि त होइन, त्यो कहाँ गयो? अब एउटा सङ्गठित रूपबाट हामी जाउँ न, त्यो मैले एउटा सुझाव दिन चाहेँ।
धन्यवाद सुझावको लागि। म नेपाल भलिबल सङ्घको सल्लाहकार पनि भएको र पर्सि पनि यो एनबिए कपको उद्घाटनमा म पनि जाने भएको हुनाले यहाँको सुझावलाई जस्ताको तस्तै नेपाल भलिबल सङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई राख्ने। र अहिले यहाँ रुकुम प्रदेशको कुरा गर्नुभयो, अहिले 7वटै प्रदेशमा खेलकुद परिषद गठन भएको कारणले नेपाल भलिबल सङ्घले सबै खेलकुद परिषदहरूलाई पत्राचार गरेको कुरा मेरो स्मरणमा छ। जस्तै यहाँ पनि खेलकुद परिषद गण्डकीलाई, गण्डकी प्रदेश भलिबल सङ्घलाई भाग लिनको लागि अनुरोध गर्ने भनेर पत्र आएको कुरा यहाँहरूकै सदस्य सचिवले हिजो मात्रै आफैले एउटा उसमा फेसबुकमा युट्युबमा नि हाल्नु भएको छ, आफ्नो आफ्नो एउटा स्पिच पनि दिइसक्नु भएको छ। रुकुममा त त्यहाँको प्रदेशले भाग नलिइसकेपछि त्यहाँको परिषदले तपाईँहरू भाग लिनुहुन्छ भने जानुहोस् न भनेर रिक्वेस्ट गरेको कारणले यो नाम आएको हो, मैले बुझेसम्म यो छ। र यहाँको सुझावलाई वास्तवमा हो। अब हामी जिल्ला भलिबल सङ्घ, प्रदेश भलिबल सङ्घ, धेरै प्रदेशहरूका सङ्घहरू स्थापित छौँ। अब यो काम कर्तव्य अधिकार अब कसको पर्छ भन्ने कुराहरू हामी आफैले नै ममा भन्नु पऱ्यो। तर हामीले यो मफसलको गेम एउटा ब्रान्डको रूपमा स्थापित भइसकेपछि टाइगर कप पोखरा नेपालले उहाँहरूलाई सहयोग पनि गर्ने, अन्तर्राष्ट्रिय लेभलको अब नेपालमा ल्याएर पर्यटकको हिसाबले अब राजधानी पनि भएको हिसाबले पोखरामा आउटडोरमै गर्न सकिँदो रहेछ भनेर अहिले कावाले पनि एउटा निर्णय गरिसकेको कारणले यहाँहरूलाई थाहा छ। 23 र 24को आन्दोलन नभएको भए काठमाडौँको खुला मञ्चमा टुडीखेलमा अन्तर्राष्ट्रिय लेभलको महिला काबा भलिबल प्रतियोगिता सञ्चालन हुँदै थियो। अन्तर्राष्ट्रिय लेभलमै आउटडोरमा बिछाउने यो म्याट पनि नेपाल भलिबल सङ्घले मगाइसकेको थियो। 8वटा राष्ट्रले पनि भाग लिइसकेको अवस्थामा यो आन्दोलनका कारणले सर्यो। आउटडोरमा पनि भलिबल खेल्न मिल्छ भन्ने कुरो अहिले यही टाइगर कपले पनि एउटा नजिरको रूपमा स्थापित गरेको कारणले यी सुझावहरूलाई प्रदेशको भलिबलको काबा अध्यक्ष महासचिव यहीँ हुनुहुन्छ, जिल्लाको पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यो कुराहरूलाई अलिकति संस्थागत गरिदिनु हो भने अझ राम्रो हुन्थ्यो। सुझावको लागि धन्यवाद।